प्रधानमन्त्रीले आज विश्वासको मत, राप्रपाले फेरि आफ्नो विचार, राप्रपाले मत नदिने। एमालेसँगको सहमति कार्यान्वयन हुने आशंका गर्दै गगन थापाले खुलाए 7 बुँदे सहमति। भन्छन् प्रचण्डकै चकचकले नयाँ सरकार बन्यो, एमालेसँग मिल्नुको औचित्य काङ्ग्रेसले पुष्टि गर्नुपर्छ। आगामी निर्वाचनमा माओवादीलाई साथ नलिने शर्तमा नयाँ गठबन्धन बनेको एमाले उपाध्यक्ष ईश्वर पोखरेलको खुलासा। त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न आएको भारतीय उद्धार टोलीले काम सुरु गर्यो, 7 दिनसम्म खोज्ने। दोलखाको भीमेश्वरलाई पसिना अनिष्टको सङ्केत भन्दै पूजापाठ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश कुलमान घिसिङले मानेनन्। काङ्ग्रेस एमाले माओवादीलाई घुस खान सिकाएको घनश्याम भूषालको टिप्पणी। सिरामा फिस्टुलाको अपरेसन गर्न गएका बिरामीको घुँडामा लाग्यो करेन्ट, डाक्टर भन्छन् लापरवाही गरेको होइन। पुनर्योग गर्दा एसईमा थप 94 जनाले ल्याए 4 जेपिया। 3 दिनपछि न्यून चापे रेखा सरदर स्थानमा सर्ने, वर्षा अझै बढ्ने। सदीक्षा र सरिसा मिस नेपाल नर्थ अमेरिकाको फिनालेमा सहभागी हुने। अफ्रिकामा 1 करोड 50 लाख जना शिक्षकको कमी। काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालद्वारा मालदिप्सलाई सोझो सेटमा पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। एमाले काङ्ग्रेसले 7 बुँदे सहमतिबारे गगन थापाले खुलाएको यो प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमालेसँग भएको 7 बुँदे सहमतिबारे खुलासा गरेका छन्। 42औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरूले सहमति पढेरै पार्टीबाट निर्णय गरेको बताउँदै भोलि प्रधानमन्त्री ओलीले पनि सदनमा पढेर सुनाउने बताएका थिए। उनले भ्रष्टाचारको मुद्दामा पनि काङ्ग्रेस र एमाले भएको भन्दैमा छुट दिन नहुने बताए। संविधान संशोधनको विषयलाई लिएर गलत भाष्य चित्रण गर्न खोजिएको उनले बताएका छन्। उनले अहिलेको क्याबिनेट समावेशी नभएको भन्दै सदनमा महिला 33% भनेर तोके जसरी तोक्नुपर्ने बताए। उनले प्रतिनिधि सभामा 275 सांसद नचाहिने भन्दै प्रदेशमा 5 जना मन्त्री राख्ने प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीमा जानुपर्ने बताएका छन्। अहिले सरकारले सुशासन स्थापना गरेर जनताको आक्रोशलाई कम भएपछि आवश्यक ठाउँमा संविधान पुनरावलोकन गर्न माओवादीसँग संवाद गर्नुपर्ने उनको भनाइ छ। तपाईँलाई एमाले काङ्ग्रेसको सहमति कस्तो लागेको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिँदैछन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा उनले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री पदमा नियुक्त भएपछि 30 दिनभित्र संसद बैठकमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको समर्थनमा असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री ओलीलाई सत्ता घटक दल नेपाली काङ्ग्रेसको 88, नेकपा एमालेको 78, अशोक राई नेतृत्वको जसपा 7, जनमत पार्टीको 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल 5, लोसपा 4, नागरिक उन्मुक्ति पार्टी 4, स्वतन्त्र 2 गरी 194 मत पक्षमा आउने देखिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा माओवादीलाई साथ नलिने शर्तमा काङ्ग्रेस एमालेको सरकार बनेको बताएका छन्। कतारको दोहामा भएको प्रवासी मञ्चको 7औं अधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले नयाँ गठबन्धनको सहमतिको खुलासा गरेका हुन्। पोखरेलले राजनीतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले सरकारमा बनेको दावी गरे। 20 सिटेलाई प्रधानमन्त्री बन्ने अवस्था आएकाले जनताको ऐमत प्राप्तले नयाँ सरकार गठन गरेको उनले बताएका छन्। संशोधनकै क्रममा उनले प्रचण्डले चुलबुल गर्दा हुँदा खाँदाको सरकार ढलेको टिप्पणी समेत गरे। उनकै बेइमानीका कारण सरकार ढलेको आरोप समेत उनले लगाएका थिए। नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोमा बगेर त्रिशुली नदीमा बस खसेर बेपत्ता भएका दुईवटा बस र बसमा रहेका यात्रुको खोजीका लागि आएको भारतीय उद्धार टोलीले काम सुरु गरेको छ। चितवन आएको भारतीय उद्धार टोलीले जिल्ला प्रशासन कार्यालयमा घटनाबारे विवरण सुनेपछि नेपालका सुरक्षा निकायको टोलीसहित काम सुरु गरेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। असार 28 गते शुक्रबार बिहान पहिरोसँगै त्रिशुली नदीमा खसेका दुईवटा बसमा करिब 65 जना यात्रु रहेकोमा 3 जनाले ज्यान जोगाएका थिए। बससँगै बगेका 62 जनाको खोजी गर्दा अहिलेसम्म 25वटा शव भेटिएको छ। भेटिएका शवमध्ये 17वटा शवको पहिचान भएर आफन्तले बुझिसकेको डीएसपी रिजालले बताएका छन्। 8वटा शवको पहिचान हुन बाँकी छ। भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका 12 जना प्राविधिक टोली प्रविधिसहित खोजीमा आएका हुन्। टोलीमा 4 जना गोताखोर छन्। त्यसैगरी 3वटा सोनार क्यामेरा समेत रहेका छन्।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले काङ्ग्रेस एमाले माओवादीलाई घुस खान सिकाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै दुई ठूला दल मिलेर माओवादीलाई पनि आफू जस्तै बनाएको टिप्पणी गरे। उनले भने, घुस खाने मान्छेहरू नभएको पार्टीले मात्रै राम्रो सरकार बनाउन सक्छ। राजाले घुस खान परम्परा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो, संस्थागत रूपमा हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ। हामी दुईवटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ। हामीले आफू जस्तो बनाइदियौँ भन्ने लाग्छ मलाई चाहिँ। उनले पार्टीहरूलाई अब राज्य दोहो गरेर आफू नेता कार्यकर्ता पाल्ने तगारो तोक्नुपर्ने बताएका छन्। उनको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। गत 13 असारमा सार्वजनिक माध्यमिक शिक्षा परीक्षाको नतिजामा चित्त नबुझेर पुनर्योग रिटोटलिङ गर्दा थप 94 जना परीक्षार्थीले 4 जेपिए ल्याएको पाइएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नतिजा सार्वजनिक गर्दा 186 जनाले मात्रै 4 जेपी ल्याएका थिए। परीक्षामा सहभागीमध्ये करिब 48% मात्र 11 पढ्न योग्य भएका थिए भने 52% अनुत्तीर्ण भएका थिए। परीक्षा नियन्त्रण कार्यालयले पुनर्योग गर्न दिएको समयमा 19,600 विद्यार्थीले आवेदन दिएका थिए, जसमध्ये 9,646 जनाको कार्यालयले पुनर्योगको नतिजा सार्वजनिक हुँदा थप 94 जनाको 4 जेपी आएको कार्यालय स्रोतले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा कुनै कमजोरी नभएको र विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क कम्प्युटरमा चढाउन इन्ट्री गर्ने क्रममा कमजोरी भएको जनाएका थिए। दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा पसिना आएको छ। झन्डै 3 घण्टादेखि पसिना आएपछि मन्दिरमा पूजापाठ सुरु गरिएको छ। भीमेश्वरको शिलामा पसिना आउनुलाई धार्मिक हिसाबले मुलुकमा ठूलो अनिष्टको सूचकका रूपमा हेरिने जनविश्वास छ। 1:45 बजे शनिबार पसिना आउन थालेपछि जिल्लास्थित सुरक्षा निकायका प्रमुख गुठारहरू पूजापाठमा संलग्न भएका थिए। यस्तो अवस्थामा राष्ट्र प्रमुख र सङ्घीय सरकारले क्षमा पूजा पठाउने चलन छ। भीमेश्वर मन्दिरको गुठी तथा पूजा व्यवस्थापन समितिका अध्यक्ष भरतबहादुर श्रेष्ठका अनुसार शिलाको बायाँ भागबाट निरन्तर पसिना बगिरहेको छ। पसिना हेर्न र पूजापाठ गर्न सर्वसाधारणको घुइँचो लागेको छ। उनीहरूले वरपरका घण्टाहरू बजाएका छन्। पसिना आउन थालेपछि शिलामा चमक देखिएको स्थानीयले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश अवज्ञा गरेको छ। प्रधानमन्त्री ओलीको आदेशपछि प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनमा अतिरिक्त महसुल नबुझाएका उद्योगहरूलाई लाइन जोड्न नमानेको हो। शुक्रबार उद्योगी र प्राधिकरणसँगको छलफलपछि ओलीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लाइन जोड्न निर्देशन दिएका थिए। ओलीको निर्देशनपछि बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले लाइन नजोड्ने निर्णय गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी दिएका छन्। यसअघि प्राधिकरणले 15 दिनमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा तिर्न उद्योगलाई पत्र पठाएको थियो, तर कुनै पनि उद्योगले महसुल नबुझाएपछि प्राधिकरणले असार 25 गतेदेखि लाइन काट्न सुरु गरेको थियो। सिराको कल्याणपुर नगरपालिका 12 बेलाका 24 वर्षीय रामबाबु महतो 4 महिनादेखि देब्रे घुँडाको घाउले थलिएका छन्। उनलाई हिँडुल मात्र होइन, उठबस गर्न समेत गाह्रो छ। उनलाई यो पीडा आफ्नो कारणले भएको होइन। उपचार गर्न अस्पताल जाँदा शल्यक्रिया कक्षभित्र करेन्ट लागेका कारण भएको हो। यो घटना चैत्र 7 गतेको हो। सिराहा अस्पतालमा भएको हो। मलद्वारमा समस्या भएपछि उनी चैत 6 गते सिराहा प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। भोलिपल्ट 7 चैतमा उनलाई फिस्टुलाको शल्यक्रिया गर्न अपरेसन थिएटरमा लगियो। अपरेसन थिएटरमा सामान्य अवस्थामा लगिएका उनी बाहिर निस्कँदा देब्रे घुँडामाथि र दाहिने घुँडामुनि पनि 3 ठाउँमा जलेको चोट लिएर आए। रामबाबुको चोट उनले भन्दा पहिले आमा मिरकला देवीले देखेकी थिइन्। म त बेहोस थिएँ, बाहिर निस्केपछि आमा हैरान हुनुभयो। होसमा आएपछि मेरो घुँडामा जलेको थाहा पाएँ, असह्य पीडा हुन थाल्यो, रामबाबुले भने। रामबाबुको फिस्टुलाको शल्यक्रिया प्रादेशिक अस्पताल सिराका तत्कालीन medical superintendent surgeon doctor Nagendra यादवले गरेका थिए। डाक्टर यादवले आफूले शल्यक्रिया गरेको तर लापरवाही नगरेको बताएका छन्। अपरेसनको क्रममा इलेक्ट्रिक कटरी प्लेट राख्नुपर्छ, अपरेसन हुने ठाउँमा करेन्ट आउने त्यो मेसिनले काट्नुपर्छ, त्यसमै हाई भोल्टेज प्रभाव भएर छालामा जलन भयो, डाक्टर यादवले भनेका थिए। मलेसियाको कुआलालम्पुरबाट काठमाडौँ आइरहेको मलेसिया एयरलाइन्सको MH114 विमानले म्यानमारको याङ्गुन विमानस्थलमा आपतकालीन अवतरण गरेको छ। याङ्गुनमा अवतरण गर्नुअघि आपतकालीन घोषणा गरेको भए पनि कारण भने नखुलेको मलेसियाको सञ्चार माध्यम मलयाली.कमले जनाएको छ। विमान कुआलालम्पुर विमानस्थलबाट स्थानीय समयअनुसार राति 8:49 हिँडेको थियो। बोइङ 737-800 नम्बरको त्यो विमान मलेसिया एयरलाइन्सको सन् 2014 देखि प्रयोग गर्दै आएको थियो। मलेसिया एयरलाइन्सको यसबारेमा थप विवरण आउन बाँकी छ। देशका अरू केही स्थानमा काठमाडौँ उपत्यकामा आइतबार समेत वर्षाको सम्भावना रहेको छ। हल्कादेखि मध्यम वर्षा हुन सक्ने मौसम विभागले जनाएको छ। दिउँसो र राति पनि पानी पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकाका सबै स्थानमा वर्षा समेत भइरहेको छ। वर्षा हुने स्थानमा पनि सबै ठाउँमा एकनासको भएको छैन, कतै अलि धेरै कतै थोरै हुने गरेको मौसम विज्ञानले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ भारततिर रहेको उनले बताएका छन्। अबका 3 दिन सोमबारसम्म मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतर्फ सर्ने सम्भावना नरहेको उनले जानकारी दिएका छन्। आगामी 3 दिन मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतर्फ अर्थात् नेपाल नजिक आउने सम्भावना छैन। उनले भने 3 दिनपछि पनि उक्त रेखा सरदर स्थानको आसपासमा आउने सम्भावना छ, तर महाशाखाले त्यसबारे आधिकारिक रूपमा जानकारी गराएको छैन। महाशाखाले दैनिक 3 दिनको मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै आएको मौसमविद अधिकारीले स्पष्ट पारेका छन्। यति बेला मिस नेपाल नर्थ अमेरिका 2024 को तयारी धमाधम चलिरहेको छ। 24 जना फाइनलिस्ट घोषणा भइसकेका छन्। अगस्त 3 मा न्युयोर्क सहरमा हुने ग्रान्ड फिनालेको तयारी चलिरहेको आयोजक संस्था ड्रिम्स युनिभर्सल एलएलसीका प्रमुख शैलेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। फिनाले समारोहका लागि नेपालबाट न्युयोर्क जाने सेलिब्रिटी गेस्टको टुङ्गो लागेको छ। पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठ, पूर्व मिस नेपाल अर्थ सरिसा श्रेष्ठ, चिकित्सा उद्दीप श्रेष्ठ, पूर्व मिस कपोलिटन वर्ल्ड प्रियारानी लामा, फिटनेस उद्यमी भावना कलवानी न्युयोर्क जाने टुङ्गो लागेको छ। यसपटकको संस्करणको कोरियोग्राफरमा सदीक्षा र ट्रेनरको रूपमा प्रियारानी छन्। फाइनलिस्ट घोषणासँगै भोटिङ पनि चलिरहेको छ। सर्वाधिक मत ल्याउने मिस पपुलर 2024ले अन्तिम 10मा स्थान पाउनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकामा शिक्षकको अभाव भएको छ। अफ्रिकी सङ्घ युएले अफ्रिकी देशमा अहिले 1 करोड 50 लाखजना शिक्षकको कमी रहेको बताएको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। युएका शिक्षा विज्ञान प्रविधि र नवप्रवर्धन आयुक्त मोहम्मद बेलहोसिनले घानाको राजधानी अकरामा भइरहेको एउटा सम्मेलनमा बोल्दै अहिले अफ्रिकामा आवश्यकताभन्दा 1 करोड 50 लाखजना शिक्षक कमी रहेको बताएका छन्। उनले शिक्षकको कमी हुँदा अफ्रिका महादेशको शिक्षा र विकासको आकांक्षा पूरा गर्ने क्षमतामा नकारात्मक प्रभाव पार्ने पनि चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्ममा शिक्षामा दिएको विकास लक्ष्य हासिल गर्नका लागि शिक्षकको सङ्ख्यामा देखिएको यो खाडालाई कम गर्न आग्रह समेत गरेको छ। अब खेल समाचार। काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले मालदिप्सलाई सोझो सेटमा पराजित गरेको छ। लिग चरणको अन्तिम खेलमा नेपालले आयोजक मालदिप्सलाई 25-16, 25-9 र 25-10 को सेटमा पराजित गरेको हो। यसअघि नेपाल लगातार दुई खेलमा पराजित भएको थियो। लिग चरणमा नेपाल तेस्रो भएको छ। नेपालले अङ्क तालिकाको दोस्रो स्थानमा रहेको टोलीसँग सेमिफाइनल खेल्दैछ। पहिलो दोस्रो स्थानका लागि किर्गिस्तान र श्रीलङ्काबीच खेल भएको छ। शीर्ष स्थानमा हुने टोलीले अङ्क तालिकाको पुछारको मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल भने साउन 8 गते हुनेछ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।